नमस्ते खरसाङ।
नमस्कार समादरणीय दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानल आज एउटा नौलो कार्यक्रमको साथमा हामी यहाँ उपस्थित भएका छौँ मेलोडी म्युजिकको यो स्टुडियोमा। हजुर, तमाम आदरणीय हाम्रा नमस्ते खरसाङ च्यानलका आदरणीय श्रोतालाई हामी हार्दिक स्वागत एवं अभिवादन जनाउँछौँ आजको यो अनौठो अनि मिठो प्रस्तुतिमा। आज क्यामेरा म्यान हुनुहुन्छ हामीसँग साथ दिनको निम्ति, यो कार्यक्रम तपाईँहरूसम्म प्रसारण गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ भोला राउत, निर्मल गुरुङ अनि अप्पु गुरुङ। यहाँहरू नमस्ते खरसाङ च्यानल यहाँहरूलाई हामी स्वागत र अभिवादन जनाउँदै अब भने हामी लाग्नेछौँ एउटा विशेष कार्यक्रमतर्फ। हजुर श्रोता, मान्छेको मनभित्रबाट भावनाहरू सृजना हुन्छ। भावना थुप्रै प्रकारको हुन्छ अनि ती भावनाहरूलाई, ती मनबाट निस्केका विचारहरूलाई, कल्पनाहरूलाई सकारात्मक रूपमा दिन अनि कतिले त्यही मनलाई नकारात्मक रूपमा पनि, ती विचारहरूलाई नकारात्मक रूपमा पनि प्रयोग गर्छन्। जसले सकारात्मक रूपमा ती विचार, भावना र कल्पनाहरूलाई सकारात्मक रूप दिन्छन्, उहाँहरू सृजनातर्फ लाग्छन्, समाजलाई, जातिलाई, देशलाई केही दिइरहेका हुन्छन्। हजुर, आजको यो प्रस्तुतिमा हामीसँग यस्तै सृजनात्मक व्यक्तित्वहरू हुनुहुन्छ। हामी थुप्रो यहाँ छौँ, तपाईँहरूले देखिरहनु भएको छ आफ्नो टिभी स्क्रिनमा। यस समय हामीसँग थुप्रै सृजनात्मक व्यक्तित्वहरू हुनुहुन्छ जसले समाज, जाति र देशलाई आफ्नो पक्षबाट सहयोग गरिरहेका छन्, उन्नति र विकासतर्फ डोराइ लगिरहेका छन्। हजुर श्रोता दर्शक महानुभावहरू, र हामीसँग यहाँ अहिले हुनुहुन्छ, आज हामी एउटा गीती एल्बमतर्फ लागेका छौँ र सङ्गीत जीवनको एउटा यस्तो अभिव्यक्ति हो जसले मानव मनलाई, संवेदनाहरूलाई झझल्कित गर्दछ अनि मनहरूलाई, भावनाहरूलाई, कल्पनाहरूलाई अर्कै संसारतिर लिएर जाँदछ। यस्तै सङ्गीतको यात्रातिर लागिसकेका हाम्रा सङ्गीतज्ञहरू, गीतकारहरू, गायकहरू आज यहाँ तपाईँहरूले देखिरहनु भएको छ। र म अब सुरु गर्छु आजको विशेष कार्यक्रम। आजको यो लोकार्पण, एउटा गीत आज युट्युबमा लोकार्पण हुन गएको छ अनि यो गीतको लोकार्पण समारोहमा आज यो मेलोडी म्युजिक खरसाङ, जहाँ मन्टिभियटदेखि केही तल्लोपट्टि, मन्टिभियट गृहमा आएपछि त्यसको ठिक्क तल्लोपट्टि एउटा मेलोडी म्युजिक स्टुडियो छ र यहाँ यो रुममा, यो स्टुडियो रुममा आज हामीले यो लोकार्पण गर्नेछौँ र यो लोकार्पण समारोहमा आज हामीसँग मुख्य अतिथिको रूपमा हुनुहुन्छ हाम्रा वरिष्ठ सङ्गीतकार अनि आकाशवाणी खरसाङका एकजना मान्यता प्राप्त सङ्गीतकार पनि हुनुहुन्छ र यहाँले थुप्रै सङ्गीतहरू गरिसक्नु भएको छ, सृजना गरिसक्नु भएको छ र यहाँको गीतहरू पेमा लामादेखि वर्तमान कलाकारहरूसम्मले गाइसकेका छन्। धेरै प्रचलित गीतहरू यहाँले हाम्रो नेपाली सङ्गीतलाई दिइसकेका छन्। तपाईँहरूले पनि ती गीतहरू पक्कै पनि सुनेको हुनुपर्छ। हजुर श्रोता दर्शक महानुभावहरू, यहाँ हुनुहुन्छ, आज हामीसँग हुनुहुन्छ सहदेव चामलिङ। यहाँलाई आज हामीले यो कार्यक्रमको मुख्य अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी आजको यो जुन भिडियो एल्बम जुन युट्युबमा रिलिज हुन गइरहेको छ, यसको सङ्गीतकार, संयोजक अनि गीतकार र साथै यहाँले आफ्नो एकल एल्बम वरदान पनि अगुवाई हाम्रो नेपाली सङ्गीतमा दिइसक्नु भएको छ र यहाँलाई हामीले विभिन्न कार्यक्रमहरूमा कहिले मेन्डोलिन बजाउँदै गरेको, कहिले गिटार बजाउँदै गरेको अनि वर्तमान फेसबुकतिर यहाँ देख्छौँ यहाँले आफ्नै सृजनाहरू पनि अपलोड गरेर र मेन्डोलिनमा विभिन्न धुनहरू बजाएर हामी फेसबुकको मार्फतद्वारा पनि यहाँले हामीलाई सुनाइरहनु भएको छ। आज यो लोकार्पण हुन लागेको गीतको सङ्गीतकार हुनुहुन्छ, यहाँ गीतकार पनि हुनुहुन्छ अनि सङ्गीत संयोजन पनि हुनुहुन्छ। यहाँ हुनुहुन्छ सुमन लामाजी, यहाँ पनि आज हामीसँग उपस्थित हुनुहुन्छ। त्यसै गरी यो गीतको जसले रेकर्डिङ गर्नुभयो, मिक्सिङ गर्नुभयो अनि साउन्ड डिजाइनिङ पनि गर्नुभएको छ।
हाम्रो आकाशवाणी खरसाङका सङ्गीतकारको रूपमा कार्यरत मेलोडी म्युजिकका संस्थापक, ओनर अनि यहाँ गीतकार पनि हुनुहुन्छ, यहाँ शब्दकार पनि हुनुहुन्छ, यहाँ गायक पनि हुनुहुन्छ अनि सङ्गीतकार पनि हुनुहुन्छ। यहाँले अगुवाई हामीलाई साकार सपना जस्ता एल्बम हामीलाई दिइसक्नु भएको छ। आजको एकजना सङ्गीतको क्षेत्रमा लागि परेका समर्पित व्यक्तित्व मलाई भन्न लाग्छ, गम्भीर व्यक्तित्व हुनुहुन्छ, गम्भीर स्वभावको व्यक्तित्व हुनुहुन्छ, जहिले पनि चिन्तन र मननमा लागिरहनु भएको हुन्छ। यहाँ हुनुहुन्छ महेश्वर लामा, यहाँलाई हामी पनि स्वागत जनाउँछौँ। त्यसै गरी आज विशिष्ट अतिथिको रूपमा टाढो सिटङबाट आउनुभएको छ, जसले सङ्गीतमा धेरै काम गरिसक्नु भएको छ, गीतकारको रूपमा हामी यहाँलाई चिन्छौँ। अनि सिटङ क्षेत्रमा लाई सङ्गीतको रूपमा अगाडि बढाउनको निम्ति यहाँले जुन प्रयास गरिरहनु भएको छ त्यो सराहनीय छ। यहाँले आफ्नो गीतको एउटा पुस्तक पनि विमोचन गरिसक्नु भएको छ, निकालिसक्नु भएको छ, तपाईँहरूको हात हातमा होला त्यो। र यहाँलाई पनि हामी आज स्वागत जनाउँछौँ। एलबी थापाजी यहाँ पनि आज हामीसँग उपस्थित हुनुहुन्छ। त्यसै गरी हामीसँग दार्जिलिङबाट यहाँ आजको यो कार्यक्रममा सहभागी जनाउनको निम्ति यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँ एकजना सङ्गीतकार, सङ्गीत संयोजकको रूपमा हामी देख्छौँ। यहाँलाई पनि हामी विभिन्न फेसबुकको माध्यमद्वारा यहाँको सृजनाहरू हामीले सुन्न पाइरहेका छौँ र आजको उम्दा सङ्गीतकार, सङ्गीत संयोजकको रूपमा चिन्छौँ हामी। यहाँ हुनुहुन्छ श्री राजेन तामाङजी, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसै नै धेरै कालदेखिको सङ्गीतको यात्रामा लागि परेका, धेरै मिठा मिठा गीतहरू हाम्रो नेपाली सङ्गीतलाई दिइसकेका अनि गीतकारको रूपमा पनि यहाँ स्थापित भइसक्नु भएको छ। यहाँले सङ्गीतको कारको रूपमा अनि सङ्गीत संयोजनको रूपमा यहाँले काम गरिसक्नु भएको छ। यहाँले थुप्रै मिठा मिठा गीतहरू यहाँको सुनिसक्नु भएको छ। यहाँ हुनुहुन्छ श्री राजु सुन्दास, यहाँलाई पनि आज हामी स्वागत जनाउँछौँ। त्यसै गरी अर्का उम्दा सङ्गीतकार आज हामीसँग हुनुहुन्छ। यहाँले सङ्गीत संयोजन पनि गर्नुहुन्छ अनि सांस्कृतिक विभागको विभिन्न कार्यक्रममा यहाँलाई हामीले विभिन्न बाजहरू बजाउँदै गरेको देखेका छौँ विभिन्न कार्यक्रमहरूमा र विभिन्न साङ्गीतिक प्रस्तुतिहरूमा यहाँको मुख्य भूमिका रहेको हुन्छ, यो हामीले देखिसकेका छौँ। र यहाँ एकजना सङ्गीतकार अनि सङ्गीत संयोजक उपेन्द्र प्रधान पनि आज हामीसँग हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। विशेष अब हामीले स्वागत जनाउनुपर्छ आजको मुख्य व्यक्तित्व भनौँ र जो आफ्नो सङ्गीतको यात्रामा लागि परिरहनु भएको छ। यहाँले एउटा आज आफ्नो गीत यहाँ रिलिज गर्नु लाग्नु भएको छ। यो प्रथम यहाँको प्रयास, तर धेरै मिठो राम्रो काम गर्नुभएको छ, अहिले तपाईँहरूले सुन्न पाउनुहुनेछ। अनि यहाँको यो प्रयासलाई हामी नमस्ते खरसाङ च्यानल प्रथम नै यहाँलाई अभिवादन गर्छौँ। र यहाँ हुनुहुन्छ आजको यो गायिका दिपशिखा गुरुङ, यहाँ कालिम्पोङबाट हुनुहुन्छ, यहाँले यो कार्य गरिरहनु भएको छ, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ सिटोङबाटै एकजना सङ्गीतकार सूर्यमान मुखियाजी पनि यहाँ उपस्थित हुनुहुन्छ। ल, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ एकजना गीतकारको रूपमा, जसले यहाँहरू सूर्यमान र सुशील मुखिया दुवै मिलेर एउटा गीती एल्बम शून्य निकालिसक्नु भएको छ। र यहाँ हुनुहुन्छ सुशील मुखिया, एकजना गीतकारको रूपमा हुनुहुन्छ र यहाँलाई पनि हामी आजको यो कार्यक्रममा स्वागत जनाउँछौँ। यसरी हामीले कार्यक्रममा स्वागत जनाइसकेपछि अब हामी विशेष लाग्नेछौँ यो कार्यक्रमको विमोचनतर्फ। र यो विमोचन सुरुमा हामी गरिरहेको छौँ, त्यसपछि हामी अन्य कार्यक्रमहरूलाई अघि बढाउनेछौँ।
यो जुन एउटा पोस्टर छ युट्युबमा जुन अपलोड भएको छ आजको यो गीत, यो गीतको यहाँहरूले अब अवलोकन गर्न सक्नुहुन्छ युट्युब मार्फत र यो यहाँहरूलाई यो विमोचन गरिदिने अनुरोध गर्दछु। अब हामी यो लोकार्पण या सार्वजनिक गरिएको घोषणा आजको मुख्य अतिथि सहदेव चामलिङज्यूलाई अनुरोध गर्दछु।
आजको यो सुमन लामा हाम्रो साथीबाट यो जुन चाहिँ आमा प्रस्तुत भएको छ, जुन चाहिँ यो गीत, यो आमा जुन चाहिँ गीतको आज यो लोकार्पण भयो भनेर म घोषणा गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो गीत अब युट्युब मार्फत यसलाई हेर्न पाउनुहुनेछ। तपाईँहरूले पक्का पनि यो हेर्नुहोस्। यहाँहरूले हाम्रो नेपाली सङ्गीतलाई हाम्रो केही दिइरहनु भएको छ। अब एउटा दायित्व हामीमाथि रहेको छ, हामीले यो गीत हेरेर सुनेर यसलाई लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि सबैलाई सँग यसको लिङ्क सेयर गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस्, ताकि यहाँलाई हामीले प्रेरणा र प्रोत्साहन प्रदान गर्न सकौँ। र अब यो गीत हामी यहाँ आजको हाम्रो गायिका दिपशिखा गुरुङले तपाईँहरूसँग अघि यो गीत एउटा गाएर तपाईँहरू अघि राख्नेछन्।
आमा तिम्रो न्यानो काखैमा संसार नै सानो लाग्दछ। आमा तिम्रो न्यानो काखैमा संसार नै सानो लाग्दछ। दस धारा दुधको ऋणलाई पैसाले त तिर्नै सकिन। आमा तिम्रो न्यानो काखैमा। तिम्रो न्यानो स्पर्शले हृदय मेरो झुम्छ, दुःख सुख बिसाउने हो तिम्रो न्यानो काख। तिम्रो न्यानो स्पर्शले हृदय मेरो झुम्छ, दुःख सुख बिसाउने हो तिम्रो न्यानो काख। सम्झी हेर्दा तिम्रो माया सगरमाथा जस्तो, निर्मल प्यारा गङ्गाधारा पवित्र छन् सारा। आमा तिम्रो न्यानो काखैमा।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई यो गीत कस्तो लाग्यो? आमामाथि लेखिएको यो गीत साँच्चै मनलाई छुने अनि आमाको वर्णन महिमा जति नै गाए पनि त्यो अपूरणीय हुन्छ। अनि आमाको जुन महिमा हुन्छ, जुन आमाले दिएका आफ्ना छोराछोरीप्रतिको जुन योगदान हुन्छ, त्यसको ऋण हुन्छ, त्यो कसैले पनि तिर्न सक्दैन। र मलाई यस्तो लाग्छ, मेरो एउटा सानो विचार आमाप्रतिको, आँखा खोलौँ त मुहार आमाको होस्, आँखा खोलौँ त मुहार आमाको होस्, आँखा बन्द गरौँ त सपना आमाको होस्। आँखा खोलौँ त मुहार आमाको होस्, आँखा बन्द गरौँ त सपना आमाको होस्। म मरेर गए पनि दुखी हुने छुइनँ, म मरेर गए पनि दुखी हुने छुइनँ, यदि कात्रो ओढाउँछौ भने आमाको मजेत्रो ओढ, यदि कात्रो नै ओढाउँछौ भने आमाको मजेत्रो। यो मेरो एउटा सानो भावना यहाँहरू तपाईँहरूसँग मैले साझा गरेँ। मैले आमालाई मेरो रूपमा, मैले जुन रूपमा देखेँ त्यो मैले तपाईँहरूसँग साझा गरेँ। अब अहिले हामीसँग यहाँ विशिष्ट अतिथिगणहरू, सङ्गीतज्ञहरू, सङ्गीतका ज्ञाताहरू अनि सङ्गीतमै जिउनुहुन्छ यहाँहरू अनि सङ्गीतमै रमाउनुहुन्छ। यस्ता विशिष्ट व्यक्तित्वहरू आज हामी नमस्ते खरसाङ च्यानलले यहाँ पाएका छौँ र यहाँहरूसँग यो गीत जुन दिपशिखा गुरुङको यो मिठो आवाजमा हामीले सुन्यौँ, मेरो त मनलाई छोयो अनि मैले यो भावना तपाईँहरूसँग साझा नगरी सकिनँ। तपाईँहरूलाई पनि पक्का यो गीतले छोएको हुनसक्छ अनि यो गीतलाई तपाईँहरूले मन पराइदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि कमेन्ट्स पनि गरिदिनुहोस्। मैले अघि भने यहाँहरूले संसाधन बिना नै आफ्नै प्रयासमा यतिका कार्यहरू गरिरहेका छन् हाम्रा सङ्गीतकारहरूले। हामी दिन केही सक्दैनौँ, हामीले सुनिदिन सक्छौँ अनि सुनिदिएर उहाँहरूको यो प्रयासलाई हामीले लाइक, सेयर र सब्सक्राइब गरिदियौँ भने उहाँहरूलाई पुग्छ अनि उहाँहरूलाई प्रेरणा मिल्छ र उहाँहरूले अझै नेपाली सङ्गीतलाई केही दिन सक्नुहुनेछ। आउनुहोस्, हामी यो आजको यो गीतमाथि यहाँहरूको विचारहरू, यहाँहरूको आशीर्वादहरू नवगायिका दिपशिखाप्रति कस्तो रहेको छ बुझौँ। सर्वप्रथम विशिष्ट अतिथिको रूपमा हामीसँग हुनुहुन्छ राजेन तामाङजी। अघि नै मैले यहाँको परिचय तपाईँहरूसँग गराइसकेको छु। यहाँ एकजना सङ्गीतकार, सङ्गीत संयोजक हुनुहुन्छ र यहाँको यो गीत सुनेपछि यहाँको मनोभाव, यहाँको विचार अनि दिपशिखाप्रतिको यहाँको सोच अब कस्तो रह्यो त्यो बुझौँ।
सर्वप्रथम त आज के अरे यो विमोचन कार्यक्रममा आउनुभएको विशिष्ट अतिथिगणहरू सबैलाई म राजेन तामाङबाट अभिनन्दन गर्दछु। विशेष यो गीत मलाई आज यो अहिले सुन्ने साथ मलाई एकदम मनले छोयो, किनभने सब्जेक्टै मन पऱ्यो मलाई यो गीतको। जब नानीको गीत यो सर्वप्रथम भयो नि, अब नानीको यो फर्स्ट गीत हो होइन दिपशिखा, तिम्रो फर्स्ट गीत होइन, दिपशिखा गुरुङको यो फर्स्ट पहिलो गीत हो। मैले अनलाइनमा प्रोग्राममा मैले पुरा उहाँको गीतहरू सुनेको थिएँ नानीको। म पुरै एकदमै म पनि फ्यान छु उसको। सो भोइस भोकल क्वालिटी एकदमै राम्रो छ, क्ल्यारिटी छ भोकलमा, जुन टोन चाहिँ अब भोकल क्वालिटी यति राम्रो छ, गड गिफ्टेड हो उहाँ, मलाई लाग्छ त्यस्तो लाग्छ। अन्त मैले जब यो गीत सुनेँ एकदमै मार्मिक, एकदम मिठो, आमाप्रति अब गीत बनिएको रहेछ, एकदमै मिठो लाग्यो। अन्तखेरि शब्द सङ्गीत पनि एकदमै मिठो, कम्पोजिसन मिठो लाग्यो। अनि हाम्रो के अरे यहाँ रेकर्डिङ पनि राम्रो भएको रहेछ, हाम्रो महेश्वर दाजुले राम्रो गर्नुभएको रहेछ। अनि मलाई सबै पक्षबाट अब एउटा गीत बनिँदा एउटा सङ्गीतकारको पनि त्यत्तिकै ठुलो भूमिका हुन्छ, एउटा शब्दकारको पनि त्यत्तिकै भूमिका हुन्छ। अनि एज अ रेकर्डिस्ट उहाँको पनि सबैको मेल भएर चाहिँ एउटा गीत राम्रो बनिन्छ नि। अनि यो गीत एकदमै राम्रो बनिएको छ। अन्त मलाई एकदमै यो गीत राम्रो लाग्यो। र म पब्लिकलाई के अरे म अपिल गर्न चाहन्छु, सर्वप्रथम पब्लिकलाई म अपिल गर्न चाहन्छु कि अब यो गीत जुन चाहिँ निक्लिँदैछ, तपाईँहरूले नानीलाई माया गरेर दिपशिखा गुरुङलाई तपाईँहरूले अब एउटा माया गर्नुहोस्, किनभने कलाकारलाई के एउटा के बिमारीलाई हर्लिक्स दिएको जस्तो हो यो। एउटा तपाईँहरूले माया गर्नुभयो भने यो तपाईँहरूको के अरे यो नानी अझै अपग्रेड भएर जान्छ, अझै बढेर जान्छ। अनि तपाईँहरूले माया गर्नुहोस्, तपाईँले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्। हुन्छ, धन्यवाद।
त्यसै गरी हाम्रा एकजना गीतकार हुनुहुन्छ एलबी थापाजी। एलबी थापाजी हुनुहुन्छ, जसले अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ, यहाँले आफ्नो गीतको एउटा पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ र आफ्नो एउटा गीती एल्बम पनि निकालिसक्नु भएको छ। र त्यसै गरी यहाँ सिटोङ क्षेत्रमा सङ्गीतको विकासको निम्ति सङ्गीतको माहौल सृजना गर्नको निम्ति, निर्माण गर्नको निम्ति यहाँ लागि परिरहनु भएको छ। यहाँ हुनुहुन्छ एलबी थापाजी, यहाँमाथि पनि हामी केही जान्नेछौँ।
सर्वप्रथम त यस स्टुडियोमा आज यस आमा एल्बम गीती एल्बमको विमोचनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा मेरो है नमस्कार। साथै गायिका दिपशिखा गुरुङलाई सर्वप्रथम नै म बधाई भन्छु। मलाई यस्तो लाग्यो यो गीत के अरे दिपशिखा एकदमै भाग्यमानी, सर्वप्रथम नै आमा जस्तो एउटा विषयमा दिपशिखाले गीत पायो है र एकदमै मिठो छ। हामीले पहिले पनि दिपशिखाको गीतहरू नसुनेका होइनौँ, तर मतलब यसरी रेकर्डिङ भएको गीतहरू चाहिँ थिएन। उहाँहरूले अरूकै गीतहरू गाएर के अरे उहाँको एउटा युट्युबमा यसरी गीत छोड्थ्यो है र हामीले खुबै मन पराउँथ्यौँ। एकदम उसको भोकल क्वालिटी एकदमै राम्रो छ सबै पक्षबाट र मिठो लाग्थ्यो गीत है। र हामी चाहिँ कहिले चाहिँ यो नानीलाई चाहिँ गीत गाउन लाउँ हाम्रो गीतहरू चाहिँ भन्ने क्या यस्तो इच्छा जागिरहन्थ्यो सधैँ। र आज आएर सुमन लामाजीले एउटा मिठो शब्दमा, मिठो कम्पोजिसनमा र मिठो अरेन्ज गर्नुभएको छ है। त्यस्तै यस मेलोडी के अरे म्युजिक मेलोडी म्युजिक स्टुडियोमा यहाँ महेश्वरजीको स्टुडियोमा रेकर्डिङ भएको छ। यहाँ मैले पहिले पनि काम गरेको छु र मलाई एकदमै राम्रो लाग्छ यो स्टुडियो, एकदमै राम्रो काम गर्नुहुन्छ उहाँनिर। एउटा सङ्गीतमा दक्ष भएको मान्छे हुनुहुन्छ र दिपशिखाले चाहिँ यति मिठो गीत पायो कि मलाई खुसी लाग्यो। यो गीत सुन्ने बित्तिकै जब रेकर्डिङ भयो, रेकर्डिङ हेर्दा नै मलाई एकदमै खुसी लागेर आयो र भविष्यमा अझै यस्ता गीतहरू राम्रा राम्रा मिठा मिठा गीतहरू गाएर मतलब श्रोताहरू माझमा पस्कोस् है र उसको उज्जवल भविष्यको निम्ति चाहिँ म कामना राख्छु है। र जतिजनाले यो गीत सुन्नुहुन्छ र सुनेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् है र नानीलाई हौसला प्रदान गरिदिनुहोस्, किनभने एउटा कलाकारलाई पैसा रुपियाँ होइन तर हौसलाले पनि अघि बढ्न है त्यो एउटा सिँढी हुँदो रहेछ। र उहाँलाई के अरे यति भन्दै दिपशिखालाई एकदमै मेरो पक्षबाट बधाई छ है, राम्रो भविष्यमा गर्दै जानु। धन्यवाद।
यहाँ हुनुहुन्थ्यो एलबी थापाजी, यहाँले आफ्ना विचार यो गीतप्रति आफ्ना विचार साझा गरिसक्नुभयो। र त्यसै गरी आज हामीसँग एकजना अर्का सङ्गीतकार हुनुहुन्छ, गीतकार अनि शब्द गायक पनि हुनुहुन्छ। यहाँले आफ्नो सङ्गीत रचना सँगसँगै सङ्गीत संयोजन पनि गर्नुहुन्छ। यहाँसँग सुन्नु यो गीतको विषयमा यहाँले
नमस्कार। सर्वप्रथम आज उपस्थित हुनुभएका मेरा सम्पूर्ण मित्रहरू, सङ्गीत साधकहरू र विशिष्ट व्यक्तित्व अनि मेरा प्यारा भाइहरू, खरसाङ च्यानलबाट आउनुभएका मेरो प्यारा भाइहरूलाई म मेरो नमन नमस्कार गर्न चाहन्छु। र विशेष एउटा गीत तयार गर्नु यो सानो कुरो होइन। गीत लेखिएपछि त्यसलाई सङ्गीत भर्नु, सङ्गीत भरेर एरेन्ज गर्नु, त्यसलाई रेकर्ड गर्नु, मिक्सिङ गर्नु, मास्टरिङ गर्नु भन्नुमा धेरै सजिलो छ, राम्रो भएछ गीत भन्नु सजिलो छ। तर यो गीत पछिको जुन चाहिँ कथाहरू छ, व्यथाहरू छ, त्यो मात्र एउटा सङ्गीतकार, गायकले अनि एरेन्जरले, रेकर्डिस्टले मात्र बुझ्छ। र यो सम्पूर्ण बाधा विघ्नहरू, दुःख कष्टहरू झेलेर आज जुन प्रकारको आज यो आमा भन्ने एउटा एकदमै अति महत्त्वपूर्ण सब्जेक्टमा जुन चाहिँ गीत बनिएको छ, अति नै मार्मिक, अति नै मेलोडियक अनि मनलाई छुने गीत बनिएको छ। म साथी सुमनलाई धेरै धेरै बधाई दिन्छु। असल शब्द, असल गीत कम्पोजिसन अनि एरेन्जमेन्ट गर्नुभएको छ। अनि साथी महेश्वरलाई पनि धेरै धेरै बधाई दिन्छु, असल कार्य गर्नुभएको छ अनि मिक्सिङ मास्टरिङहरू एकदमै राम्रो उत्कृष्ट ढङ्गमा भएको छ। र हामीले हाम्रो चिजको हामी आफैले नै जगेरा गर्नुपर्छ, हाम्रो आफ्नो चिजको हामी आफैले नै माया गर्नुपर्छ। हामीले सृजना गरेको गीतलाई मेरो लागि मात्र होइन, गायकको लागि मात्र होइन, रेकर्डिस्ट र कम्पोजरको लागि मात्र होइन, तर यो सम्पूर्ण हाम्रो दार्जिलिङ, काठमाडौँ अनि विश्वभरि छरिएर बसेका हाम्रो दाजुभाइ दिदीहरूको निम्ति हो।
अनि यस गीतलाई तपाईँहरूले अवश्य माया गर्नुहुन्छ, किनभने यो माया गर्ने लायककै गीत छ र गायकले पनि यसलाई सम्पूर्ण प्रकारले एकदमै भित्र मनबाट यसलाई यो गीतलाई एकदम न्याय गर्नुभएको छ। र उसरी नै सङ्गीतकार सुमन लामा अनि रेकर्डिस्ट महेश्वर लामाले पनि यसलाई एकदमै राम्रो प्रकारले काम गर्नुभएको छ। र म चाहन्छु यो गीतलाई तपाईँहरू सबैले माया गरिदिनुहोस्, आफ्नो गीत सम्झेर, आफ्नो छोरी सम्झेर, आफ्नो बहिनी सम्झेर अनि यो दाजुभाइ आफ्नै सम्झेर तपाईँहरूले माया गरिदिनु भयो भने मात्र हामी सङ्गीतकारहरू अलिकति केही एक पाइला अगाडि बढ्न सक्छौँ। र यो कुरोलाई तपाईँहरूले धेरै धेरै ध्यान राखिदिनुहोस् र माया गरिदिनुहोस्। अनि यहाँको यो गीतलाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि धेरै धेरै माया गरिदिनुहोस्, ताकि आउँदो दिनहरूमा अझ योभन्दा उत्कृष्ट उत्कृष्ट गीतहरू अरू अन्य चिजहरू तपाईँहरूसँग प्रस्तुत गर्न सकौँ। धन्यवाद।
यसरी अहिले हामीले देखिरहेका छौँ दिपशिखा गुरुङको यो गीत एल्बम जुन गीत अहिले यहाँ युट्युबमा रिलिज भयो। अनि यहाँलाई यसरी सङ्गीतज्ञहरूबाट, सङ्गीतका ज्ञाताहरूबाट यहाँ यसरी आशीर्वाद प्रदान भइरहेको छ। यो र यसै क्रममा अब हामीसँग एकजना यस्तै सङ्गीतकार, सङ्गीत संयोजक उपेन्द्र, यहाँसँग पनि हामी जानेछौँ यो गीत बारेमा।
सर्वप्रथम नमस्कार, अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँलाई पनि नमस्कार। म उपेन्द्र प्रधानकोबाट आज जुन चाहिँ यो गीती एल्बम आमा रिलिज हुन गयो, सर्वप्रथम हाम्रो सुमन लामा जो सङ्गीतकार, सङ्गीत संयोजक अनि शब्दकार, उहाँलाई बधाई दिन्छु म। अनि साथसाथै हाम्रो मेलोडी म्युजिकका रेकर्डिस्ट ओनर महेश्वर लामाज्यूलाई पनि बधाई दिन चाहन्छु। एकदमै राम्रो फिल गर्न सकेँ मैले गीतलाई, आज मैले पहिलोचोटि सुनेँ। अनि फिल कसरी गरेँ भन्दा चाहिँ जब मैले आवाज सुनेँ सिङ्गर हाम्रो दिपशिखा गुरुङज्यूको, नानीको, भविष्यमा दिपशिखा गुरुङलाई हामी अब माया गरौँ, यो उहाँको रिलिज भएको गीतलाई हामीले हेरौँ, सेयर गरौँ। यति भन्दै दर्शकहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु। र म आफै पनि एउटा के आशा राख्न चाहन्छु भने भविष्यमा मैले गरेको म्युजिक एरेन्जमेन्टमा पनि दिपशिखालाई चाँडैभन्दा चाँडै गाउन पनि लगाउने छु भन्ने आशा राख्दै म धन्यवाद दिन चाहन्छु।
यहाँ भर्खरै एउटा विशेष दिपशिखालाई एउटा आशीर्वाद प्रदान भयो या उपेन्द्र प्रधान सङ्गीतकार, सङ्गीत संयोजक, उहाँले भविष्यमा दिपशिखालाई आफ्नै एउटा सङ्गीत संयोजनमा गीत दिने यहाँले सार्वजनिक पनि गर्नुभयो र दिपशिखालाई यसको निम्ति हामी बधाई दिन्छौँ, हामी शुभकामना दिन्छौँ अनि यहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छौँ। र विशेष अब हामी यहाँ बात गर्न लागेका छौँ आजको यो जुन आमा गीत यहाँ सार्वजनिक गरियो, यो गीतको शब्दकार, सङ्गीतकार अनि सङ्गीत संयोजक तिनटै कुरो एकैले वहन गरेका आँटिला, लगनशील अनि व्यक्तित्व हुनुहुन्छ सुमन लामाजी। यहाँ विषयमा पनि यो गीत बारेमा, यो गीत कसरी रचियो अनि यो सृजना आजदेखिको सुरु गरेदेखिको आजसम्मको यसको जुन कथा छ, व्याथा छ, यहाँलाई हामी यहाँबाट नै सुन्न चाहन्छौँ र यो गीत बारेमा केही बताइदिनुहोस्।
हस्, नमस्कार, म सुमन लामा। विशेष गरी यो जुन चाहिँ गीत बनिएको छ, एउटा आमा विषयमा त धेरैले नै गीत बनाइसकेको छ। मैले चाहिँ एउटा अलिकति नौलो तरिकाको चाहिँ फिलिङ्स ल्याउने चाहिँ यो आमा विषयमा चाहिँ गर्न लागेको छु, मतलब गरेको छु। विशेष गरी सबैभन्दा पहिला त शब्द रचनाकै आवश्यकता पर्न जान्छ। सर्वप्रथम के भनेदेखि यो आमा विषयमा जुन चाहिँ गीत मैले चाहिँ रचना गरेको छु, यो चाहिँ के छ भनेदेखि चाहिँ विशेष गरी बाबुले त बाहिरबाट पैसा कमाएर ल्याएर आमालाई घरलाई चलाउनु भनेर दिन्छ, तर घरको जुन चाहिँ रप्पाटप्पा मिलाउने त आमा हो नि, होइन? आमा हो। र अब कतिजनाको त आमाहरू सम्पन्न नै हुन्छ है, बाबु नोकरी गर्ने हुन्छ, आमा पनि नोकरी गर्ने हुन्छ। कतिजनाको त बाबु पनि नोकरी गर्ने हुँदैन, आमा पनि नोकरी गर्ने हुँदैन। अनि उसको नानीहरूको पालन पोषण गर्नु, शिक्षा दीक्षा गर्नु, त्यो अहिलेको जमानामा एकदमै ठुलो समस्याको विषय हो। र एउटा बेकारे बाउ, बेकारे आमा र त्यो छोराछोरीहरूलाई आमाले चाहिँ जुन चाहिँ लगनशीलता अनुसार चाहिँ उसलाई शिक्षा दीक्षा, पढाइ लेखाइ, हायर एजुकेसन गराउनुमा सानो कुरो छैन है। अनि आमाको त्यो दुःख कष्ट बुझेर नानीहरू ठुलो भयो होइन। नानीहरू ठुलो भइसकेपछि चाहिँ त्यो नानीले चाहिँ फिल गरेको जुन चाहिँ आमाले जुन चाहिँ आफ्नो प्रति चाहिँ आफ्नो नानीहरूको प्रति चाहिँ कस्तो किसिमले चाहिँ समर्पित गरेर चाहिँ उसले लालन पोषण गरेर चाहिँ शिक्षा दीक्षा हायर एजुकेसन गरायो, त्यस विषयमा चाहिँ आफ्नो नानीहरूले चाहिँ यो फिलिङ्स गरेको कुरो चाहिँ मैले यसमा चाहिँ यो गीतमा चाहिँ गर्ने कोसिस गरेको छु। यो अलिकति नयाँ आयाम चाहिँ मैले हाल्ने कोसिस गरेको छु यो गीतमा। अनि त्यसपछि मात्रै यसको एरेन्जमेन्ट अनि गायकको चुज गर्ने, गायक गायिका कुनलाई गर्ने, अनि यो गीतलाई गाउनु सक्ने कलाकार चाहिँ मैले यहाँ नानी दिपशिखालाई देखेँ। अनि उहाँ पनि एकदमै नवोदित कलाकार, भर्खर गाउँदै गरेको, मतलब प्रकाशमा चाहिँ आइनसकेको, र त्यस्ता कलाकारलाई चाहिँ अगाडि अपग्रेड गराउने चाहिँ सबैभन्दा ठुलो मकसद चाहिँ मेरो यो हो। किनभनेदेखि जो इस्टाब्लिस भइसकेको सिङ्गर छ ऊ त अटोमेटिक इस्टाब्लिस भइसकेको हो नि त। तर हामीले हाम्रो नेपाली समाजलाई अझै राम्रो गीत सङ्गीत दिएर चाहिँ उसको आवाजबाट चाहिँ गराउने मैले यो ठुलो प्रयत्न कोसिस गरेको हो। अनि यसैको निचोड चाहिँ आज यो आमा गीत चाहिँ तपाईँहरूको समक्षमा मैले प्रस्तुत गर्नमा चाहिँ सफल भएको छु।
तपाईँले एउटा आँट गर्नुभएको छ। प्रथम त एउटा गीतकारको रूपमा, एकजना सङ्गीतकारको रूपमा, एकजना सङ्गीत संयोजकको रूपमा तिनटै भार वहन गर्नुभएको छ है। अनि अर्को कुरो तपाईँले एउटा ठुलो आँट के गर्नुभएको छ भने एकजना नयाँ कलाकारलाई एउटा गीत दिनुभएको छ। कसरी यस्तो आँट कसरी आयो, कि यो गीत कतिको तपाईँ कन्फिडेन्ट हुनुहुन्छ यो गीत बजारमा लोकप्रिय हुन्छ भनेर?
विशेष गरी कुनै पनि गीत शब्द अनुसारको गीत, सङ्गीत अनुसारको गीत गाउनुको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीले गायकको चुज, अनि गायकको चुज मात्रै गरेर भएन, शब्दलाई प्रोनाउन्सिएसनदेखि लिएर त्यो शब्दलाई चाहिँ उसको गायकीबाट चाहिँ एकदमै मनमस्तिष्कबाट चाहिँ अरू श्रोताहरूको मनमा चाहिँ रिझाउन सक्ने कलाकार चाहिँ मैले यहाँ नानी दिपशिखालाई पाएँ। र उहाँ पनि बाहिर हुनुहुन्थ्यो र छुट्टीको टाइम मिलाएर चाहिँ लु नानी यो चाहिँ तिम्रो आवाजबाट चाहिँ म यो गीत चाहिँ गराउँछु है गराउँछु, आउनै पर्छ भनेर चाहिँ मैले लगभग 4 महिना 5 महिनादेखि चाहिँ यो गीतको चाहिँ प्रोजेक्टमा लागि परेको हो। अनि विशेष गरी यो प्रोजेक्टमा मलाई मेरो साथी महेश्वर लामाज्यूले पनि धेरै नै हेल्प गर्नुभयो। अनि हामीले यो प्रोजेक्ट चाहिँ 4 महिनादेखि अघिदेखि नै हामीले सुरु गरेको हो। लेख्नु त धेरै अगाडि नै लेखेको हो यो गीत मैले। अनि 4 महिनाको यो कठोर परिश्रम आज पनि भोलि पनि गीत बनाउनु त्यति सजिलो कुरा छैन। विशेष गरी गाएको गीतलाई चाहिँ त्यसलाई हिसाब किताब मिलाउनुदेखि लिएर काउन्टर पार्टदेखि लिएर गायकी ठिक छ कि छैन, म्युजिक ठिक छ कि छैन, हो त्यो एकदमै डिपली थेसिस गर्नुपर्छ। त्यसलाई पब्लिकको सामुन्नेमा ल्याउनुको लागि, श्रोताको सामुन्नेमा ल्याउनुको लागि विशेष गरी म्युजिक एरेन्जर, रेकर्डिस्ट, त्यसको साथसाथमा सिङ्गर त अल इन अल हो। अनि यो अल इन अल सिङ्गिङ चाहिँ यहाँ नानीको आवाजमा चाहिँ मैले पाएर चाहिँ यो गीतलाई चाहिँ उहाँको आवाजमा चाहिँ मैले रेकर्ड गर्ने मौका पाउँदा, नवोदित कलाकारलाई अगाडि बढाउने मौका पाउँदा चाहिँ मलाई पनि बहुत गर्व महसुस भइरहेछ। त्यस्तै मेरो साथीलाई पनि त्यही फिलिङ्स भइरहेछ। यही फिलिङ्स चाहिँ एउटा आज यो च्यानल सुन्ने, हाम्रा नमस्ते खरसाङका च्यानल सुन्ने जति पनि मेरा दाजुभाइ दिदीबहिनी श्रोताहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो गीतलाई मन पराइदिनुहोस्। अनि नानीले पनि धेरै नै मेहनत, धेरै नै धेरै धेरै नै मेहनत गरेका छन् र हाम्रै नानी हुन्, हाम्रै चेलीबेटी हुन्, हाम्रै छोराछोरी हुन् र तपाईँको सहयोगले चाहिँ यो चिज चाहिँ उच्च हुनसक्छ भनेर म चाहिँ दृढ विश्वास राखेको छु। हवस्।
यो अहिले हामीले कुरा सुन्यौँ। एकजना सङ्गीतकार, गीतकार अनि सङ्गीत संयोजकको रूपमा यहाँको विचार यहाँले हामी सबैसँग साझा गर्नुभयो। त्यसै गरी अब यो गीत तयारी गर्नको निम्ति सबैभन्दा मुख्य कुरा रेकर्डिङ मिक्सिङ र साउन्ड डिजाइनिङ यो ठुलो भूमिका छ एउटा गीतमा। र यो गीतमा यहाँ हाम्रा मेलोडी म्युजिकका जो सङ्गीतकार, गायक, गीतकार महेश्वर लामा हुनुहुन्छ। मैले अघि नै भने यहाँले आफ्नो गीतीय एल्बम अगुवाई दिइसक्नुहुन्छ र विभिन्न गायक गायिकाहरूले पनि यहाँको गीत गाइसक्नु भएको छ। आज आउनुहोस्, तपाईँले यो म्युजिकमा थुप्रो सङ्गीतहरू रेकर्डिङ गरिसक्नुभएको छ अनि यो गीतमा तपाईँले के त्यस्तो विशेष कुरो पाउनु भएको छ तपाईँको अनुभवमा, आजसम्मको अनुभवमा?
अनुभव साट्नुभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्छ भने आज हामीले जुन चाहिँ मेलोडी म्युजिक मेरो स्टुडियोमा जुन चाहिँ एउटा काम गरिरहेका छौँ, सायदै खरसाङमा पहिलोचोटि होला हामीले स्टुडियोमा आएर यसरी विमोचन गर्ने। यस्तो प्रकारले मलाई आज एकदमै खुसी चाहिँ केमा लागिरहेछ भने आज बिहानै भनौँ न हाम्रो मेरो स्टुडियोसम्म आइ नपुगेको राजेन तामाङ भाइ पनि आइपुग्नु भएको छ है, एलबी थापा सर आइपुग्नु भएको छ, उहाँ पहिलो दोस्रोचोटि हुनुपर्छ मलाई लाग्छ। अनि मेरो साथीहरू राजु सुन्दास, उपेन्द्र प्रधान, हाम्रो सङ्गीतकार दाजु सहदेव चामलिङ, मेरो मित्र सुमन लामा, गीतकार भाइ सुशील मुखिया, सूर्यमान मुखिया सङ्गीतकार भाइ, उहाँहरू सबैजना आज मेरो यो एउटा आमा भन्ने गीतको यो लोकार्पणको मौकामा भनौँ न एउटा बहनामा हामी यहाँ भेला हुनु पाएका छौँ। सबैभन्दा पहिलो खुसी चाहिँ मलाई त्यसमा लागेको छ। अब अर्को चाहिँ कस्तो भयो भने दिपशिखा गुरुङ बहिनी, मैले यो गीतमा काम गरिरहँदा मलाई थाहा थिएन यो गीत कसले गाउँदैछ, गीत गाउने को हो, मलाई माने छिनिक्क माने भनक्कै थिएन त्यसको, त्यो मैले कुनै क्यु मैले त्यसको कुनै छनकहरू केही पनि पाएको थिइनँ। अनि अब गीत डमीमा आएको थियो, अब सुमनको स्वरमा है, अब त्यो स्वर सुनेर अब त्यो अन्दाजले हामीले काम गर्न थाल्यौँ। गीतको सब्जेक्ट राम्रो थियो। अब हामी विभिन्न किसिमको कामहरू गरिरहेको हुन्छौँ, कसैको कस्तो कसैको कस्तो। यसचोटि भने मेरो मित्रले अलिक दमदार केही दिने रहेछ भन्ने मैले अगुवाई अड्कल काटिसकेको थिएँ। तर अब के हुन्छ भने गीतलाई न्याय गर्नको निम्ति चाहिँ दमदार सिङ्गर चाहिन्छ है। हामीले जति नै मेहनत गरे पनि, जति नै उफ्रे पनि गीत गाउनेले चाहिँ बिगारिदियो भने खत्तम, सबै कुरो बर्बाद हुन्छ है। अब सबै काम सकिसकेपछि मलाई साथीले भन्यो कि मैले एकजना बहिनी दुबईबाट आउनुहुँदैछ, एकदम कम्ती छुट्टी लिएर आउनुहुँदो रहेछ, मैले त उसैलाई गीत गाउनु लाउने भएँ। अनि मैले कस्तो छ भने, गीत त राम्रो गाउनुहुन्छ। भरे के भयो भने हामीले गीत जीमा बनाएको थियौँ, बहिनीको स्केल त अर्कै रहेछ, गीत त डीमा गयो,
7 स्केल।
जीबाट बनाएको गीत त डीमा पो आयो, मेरो त डल्लै काम फेरि डबल भयो। अनि अब यो त खै त अब अलिअलि अलिकति मुनि झारौँ नि त, एफ सार्पमा आउँ या एफसम्म पनि म कम्प्रोमाइज गर्छु भन्ने भएको थियो, तर भएन त्यस्तो, डीमा आयो। अनि मैले त्यति बेला के भन्यो भने मलाई डीको त्यो नानीको डीमा गीत गाउँदाखेरि उसको रेन्ज कस्तो छ त्यसलाई न अलिकति यसो तानतुन गर्नु सक्छु कि मलाई त्यो उहाँको त्यो टेक्स्चर पठाइदिनु भनेर भने। अनि आयो, म सुन्ने बित्तिकै उहाँले मोबाइलमा डमी पठाइदिनु भएको थियो, म सुन्ने बित्तिकै इम्प्रेस भएँ। अह के हुन्छ भने हामी काम गर्ने मान्छेहरूलाई गीत गाउने चाहिँ ठिक ठिकैको छ भन्यो भने चाहिँ अल्छी अल्छी लाग्छ, गीत गाउने निकै तगडा छ भन्यो भने अटोमेटिक त्यो त अब हाम्रो सङ्गीतकारहरूमा अरेन्जरहरूमा त्यो जोस चाहिँ भित्रबाट पलाउने हो।
त्यो पलाउनुको लागि चाहिँ सबै कुराको चाँजो पाँजो ठिक भएको हुनुपर्छ। त्यहाँबाट फेरि हामीले त्यसलाई रिमा अरेन्ज गऱ्यौँ, त्यसलाई फेरि अब सबै अब त्यो त नयाँ गर्नु परिहाल्यो, अब त्यो असम्भव भयो नि अब होइन। फेरि त्यसलाई नयाँ तरिकाले गरेर त्यहाँदेखि ठिकठाक पार्यौँ। तर पनि मान्छे चाहिँ देखेको थिइनँ, नाम चाहिँ भनेको थिएन, नामै थाहा थिएन मलाई। अनि त्यो दिन अब रेकर्डिङ गर्नु आउनुभयो, मैले सुन्ने बित्तिकै थाहा पाइहालेँ यो नानीले भविष्यमा केही गर्छ। किनभने गाउने अब त्यो भन्छ नि, अब त्यो छाँटकाँट थाहा पाइहाल्छ है। अनि एकदमै राम्रो गाउनुभयो। मैले 3वटा टेक लिएको थिएँ, फर्स्ट, सेकेन्ड, थर्ड। अरू चाहिँ कस्तो हुन्छ भने टेक हामीले गर्दाखेरि यतै टुक्रा उतै टुक्रा, 1 घन्टा भइसक्यो तुर्दैन, 2 घन्टा भइसक्यो तुर्दैन। मैले खुरुखुरु 3टा टेक गर्नु लगाएँ, मोटामोटी 40 मिनटभित्रमा गाइसकेको थियो। The best one second take थियो, त्यो टेकलाई राखेँ, जुन चाहिँ आज तपाईँहरूले सुनिराख्नु भएको छ। एकदमै राम्रो गाउनु हुँदो रहेछ। अब त्यो दिनदेखि मैले पनि नानीलाई चिनेँ है, राम्रो गाउनु हुँदो रहेछ। किनभने हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा फिमेल सिङ्गरहरू यता कम्ती छ है। अनि कम्तीमा पनि कसैको पातलो स्वर है, कसैको डाइनामिक्स नपुग्ने, यो नानीकोमा स्वरको वेट पनि छ, डाइनामिक्स पनि त्यतिकै राम्रो छ, आवाजमा जुवारी पनि त्यतिकै राम्रो छ। ठाउँ ठाउँमा तपाईँहरूले सुन्नुहोस्, उहाँको त्यो जुवारी मजाले लागेको हुन्छ है, जुन चाहिँ गिफ्टेड हो। अघि राजेन हाम्रो भाइले भन्नुहुँदै थियो, गिफ्टेड हो त्यो जुवारी भन्ने चिजहरू, त्यो भित्रबाट के अरे फ्याँक्ने चिजहरू त्यो सिकाएर पनि सम्भव हुँदैन, त्यो आफै आउनु पर्यो है।
जान पर्यो।
र एकदमै राम्रो छ। म त के भन्छु भने उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि आशीर्वाद पनि दिन चाहन्छु। यस्ता नानीहरूले एउटा गीतमा भुलिनु हुँदैन अनि अरूको गीत गाएर पनि आफूलाई भुलाउनु हुँदैन। अब आफ्नै आइडेन्टिटी तयार गर्नु पर्यो है। र अब यहाँ सङ्गीतकारै सङ्गीतकार सरहरू भेला हुनुभएको छ। यतापट्टि हाम्रो सहदेव चामलिङ सर एकदम राम्रो गीत कम्पोज गर्नुहुन्छ, राजेन तामाङ भाइ, हाम्रो एलबी थापा सर एकदम राम्रो राम्रो गीत छ उहाँहरूको, हाम्रो उपेन्द्र प्रधान एकदमै हाम्रो अहिले खरसाङको एकदमै राम्रो सङ्गीत संयोजक हो। त्यसरी नै राजु सुन्दास सरको त नाम सुनेकै होला है, कसको माया कसको मोह एकदम पपुलर गीतहरू बनाइसक्नु भएको छ है।
महेश शिवले बनाएको
अब सुमन लामा सरको पुच्छर समातेर निकै ठुलो समुद्र पार गर्नु छ है। मलाई लाग्छ भविष्यमा राम्रो गर्नुहुनेछ यो नानीले, र तपाईँहरूले सबैजनाले हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्। त्यति भए कलाकारलाई त्योभन्दा ठुलो केही पनि होइन र यस्तै मायाहरू दियोस्। म सबैलाई म त्यही रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
यहाँ हुनुहुन्थ्यो हाम्रो सङ्गीतकार अनि यो गीतको रेकर्डिस्ट, मिक्सिङ र साउन्ड डिजाइनिङ महेश्वर लामा। यहाँले आफ्नो विचार अनि यहाँले आजसम्म जुन गीतहरू रेकर्डिङ, एरेन्ज र म्युजिक गर्नुभएका अनि विभिन्न कलाकारहरूलाई आफ्नो गीत दिइसक्नुभएका र आजको यो गीतमा यहाँले जुन प्रकारले आफ्नो अनुभव साझा गर्नुभयो यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले एउटा सुझाव पनि राख्नुभयो दिपशिखा नवगायिकालाई कि भविष्यमा कसरी अघि बढ्ने भनेर। अनि त्यसै गरी आजका हाम्रो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ हाम्रा दार्जिलिङ क्षेत्रका एकजना वरिष्ठ सङ्गीतकार, जसले ठुल्ठुला चर्चित अनि वरिष्ठ गायक गायिकाहरूलाई यहाँकोले गीत गाइसक्नु भएको छ। उहाँको गीतहरू यहाँको सङ्गीतमा सृजना रचना भएका गीतहरू। र आउनुहोस् यहाँ सहदेव चामलिङ, यहाँसँग हामी केही बातचित गर्नेछौँ। र आजको यो जुन दिपशिखा गुरुङको यो आमा गीत एल्बम भयो, रिलिज भयो, तपाईँ एउटा मुख्य अतिथिको रूपमा हुनुहुन्छ, तपाईँले कसरी देखिरहनु भएको छ यो गीतको?
नमस्कार। अहिले सबै हाम्रो सङ्गीतकार साथीभाइबाट सबै कुरो सुन्नुभयो। हाम्रो दिपशिखा नानीको गीत विषय हाम्रो एरेन्जर भयो, हाम्रो सुमनज्यूको सबै हाम्रो साथीभाइहरू सुन्नुभयो र त्यही हो कुरो। अब यो जुन चाहिँ आमा शब्द लाएर हाम्रो सुमनज्यूले बनाउनु भएको गीत, प्राय प्राय आजकल गीतहरू मायाको विषयमा बनिन्छ, तर यो जुन चाहिँ एउटा नयाँ आमा जस्तो शुद्ध चिजलाई लिएर बनाउनु भएको गीत चाहिँ यो प्राय प्राय नयाँ भएको जस्तो लाग्छ मलाई यो हाम्रो दार्जिलिङ क्षेत्रमा। र बहुत खुसी लाग्यो, बहुत आनन्द लाग्यो। यसरी नयाँ एउटा प्रेरणा पाएको छ हाम्रो नानीले पनि यो विषयमा। र हाम्रो जुन चाहिँ सुमनज्यूको शब्द सङ्गीतमा बनिएको यो गीत, हाम्रो महेश्वर लामा भाइको जुन चाहिँ एरेन्जमेन्ट छ र हाम्रो दिपशिखा नानीको जुन चाहिँ स्वर छ, सबै मिलेर यसलाई यति राम्रो भएको छ, यो कर्णप्रिय भएको छ। र म भविष्यमा हाम्रो दिपशिखा नानीलाई मेरो पनि एउटा गीत दिने, रेकर्डिङ गरिदिने मैले आज घोषणा गर्छु। र म धेरै भन्न चाहन्न, सबै साथीहरूले भनिहाल्नुभयो र उहाँको गीतलाई सबैले मन पराइदिएर सेयर गरिदिने, लाइक गरिदिने। धन्यवाद।
यो जुन आमा गीतको जुन अहिले भर्खरै रिलिज भयो अनि यो गीतको गायिका दिपशिखा गुरुङको बोजू हजुरआमा यहाँ हुनुहुन्छ। यहाँले पनि हाम्रा च्यानल हेरिरहनुभएका अनि योसँग सम्बन्धित जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूसँग पनि आफ्नो विचार साझा गर्न चाहनुहुन्छ। आउनुहोस्, यहाँबाट केही कुरा सुनौँ।
सबैलाई नमस्ते। म त अब भन्नु त केही पनि छैन मेरो लागि है। तपाईँहरूले यसरी सहयोग गरिदिनु भयो, तपाईँहरूको लागि धन्यवाद तपाईँहरूलाई। हामी बोजू, उसको आमा दिपा, उसको मामाहरू, हामी घर परिवारबाट हामी तपाईँलाई हार्दिक स्वागत जनाउँदछौँ अनि धन्यवाद पनि दिँदछौँ। फेरि आउँदो दिनहरूमा पनि हामी यसरी आउनु पाओस्, हामी यसरी हेर्नु पाओस् आफ्नो नातिनीको यस्तो गीत गाएको है। उहाँहरूले पनि कति मिठो गीतहरू लेखिदिनु भयो, म्युजिक डाइरेक्टरहरूले कति मिठो गरिदिनु भयो, यसको लागि धन्यवाद दिँदछु। म बोजू, मेरो परिवार, हरेक परिवारबाट म धन्यवाद दिँदछु। धन्यवाद।
र यहाँले हाम्रा यस गीतसँग लागिपरेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सबैलाई धन्यवाद दिनुभयो। र दिइसकेपछि अब हामी नमस्ते खरसाङको यो टोली आज हामी यहाँबाट बिदा चाहन्छौँ। तर एउटा कुरा यहाँ भन्न चाहन्छौँ, यहाँहरूको जुन यो प्रयास छ, यहाँले जुन प्रकारले समाजलाई केही दिइरहनु भएको छ त्यसको निम्ति हामी नमस्ते खरसाङ धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी सम्पूर्ण दर्शकहरूले अनि श्रोताहरूले यस्ता गीतहरू सुनेर हाम्रा नव गायक गायिकाहरूलाई एउटा प्रेरणा दिने, एउटा उत्साह प्रदान गर्ने एउटा दायित्व हामीमाथि छोडेर जानुहुँदैछ यहाँहरूले। र यो दायित्व निर्वाह गर्ने यो अभिभारा हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमाथि छोडेर जानुभएको छ। हेर्नु छ हामी हाम्रा दर्शक महानुभावले, हाम्रा श्रोताले हाम्रा गायिकालाई कति माया गर्नुहुन्छ, कति प्रेरणा दिनुहुन्छ, कति उत्साह प्रदान गर्नुहुन्छ। यो एउटा दायित्व तपाईँहरूमाथि छोडेका छौँ। र आउने दिनमा पनि खालि दिपशिखा गुरुङलाई मात्र होइन, अन्य कलाकारहरूलाई पनि तपाईँहरूले माया गरिदिनुपर्छ। अनि विशेष गरेर नेपाली सङ्गीत जगतमा हाम्रा जुन एउटा विकासको दौड चलिरहेको छ, प्रगतिको दौड चलिरहेको छ, यसमा हामी सबै सहभागी भएर अघि बढौँ भन्ने कामना सहित म उमेश कार्कीडोली, मेरा सम्पूर्ण टिमहरू निर्मल गुरुङ, भोला राउत अनि अप्पु गुरुङ आज यस विमोचन सार्वजनिक कार्यक्रमबाट मेलोडी म्युजिकको यो स्टुडियोबाट तपाईँहरूबाट बिदा चाहन्छु।
आमा तिम्रो न्यानो आमा तिम्रो न्यानो काखै
र फेरि हामी अर्को नयाँ प्रस्तुतिको साथमा यहाँ उपस्थित हुनेछौँ। तर एउटा कुरा, हामीले आजको यो विमोचन जुन एउटा अनौठो प्रकारले अर्कै रूपमा छुट्टै प्रकारले गर्ने प्रयास गरेका छौँ, तपाईँहरूलाई यो कस्तो लाग्यो आफ्नो विचार, सुझाव र सल्लाह हाम्रो यो टिभी स्क्रिनमा हाम्रो ठेगाना र टेलिफोन नम्बरहरू स्क्रोल भइरहेको छ, यसमा तपाईँहरूले पक्कै पनि साझा गर्नुहुन्छ, हामीसँग सेयर गर्नुहुनेछ, हामीसँग साट्नुहुनेछ भन्ने आशा राख्दै अब म बिदा चाहन्छु।
धारा दुधको दिन आमा तिम्रो न्यानो
नमस्ते।
तिम्रो न्यानो स्पर्शले हृदय मेरो झुम्छ, दुःख सुख बिसाउने हो तिम्रो न्यानो काख। तिम्रो न्यानो स्पर्शले हृदय मेरो झुम्छ, दुःख सुख बिसाउने हो तिम्रो न्यानो काख। सम्झी हेर्दा तिम्रो माया सगरमाथा जस्तो, निर्मल प्यारा गङ्गाधारा पवित्र छन् सारा। आमा तिम्रो न्यानो काखैमा। तिम्रो मेरो सम्बन्ध छ जन्म जन्मान्तरको, अन्त्य छैन तिम्रो माया साउने झरी जस्तो। तिम्रो मेरो सम्बन्ध छ जन्म जन्मान्तरको, अन्त्य छैन तिम्रो माया साउने झरी जस्तो। दुःख पर्दा तिम्रो माया साथ पाउँछौ छाया, मायालु त्यो तिम्रो बोली मलहम हुन्छ प्राय। आमा तिम्रो न्यानो काखैमा संसार नै सानो लाग्दछ। 10 धारा दुधको ऋणलाई पैसाले त तिर्नै सकिन। आमा तिम्रो न्यानो काखैमा।
नमस्ते खरसाङ।